धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभा अध्यक्षज्यू, मुख्य आकर्षक, प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र आफ्नो कार्य व्यस्तताको बावजुद पनि तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। विशेष गरी आज हामी ऐतिहासिक पलमा रहेको छौँ। जन्म त सबैले, जन्मिने प्रक्रिया त सबैको एउटै हो, तर पनि कोही व्यक्तिले जन्म लिइसकेपछि आफ्नो जीवनलाई यसरी गम्भीरतापूर्वक, यसरी संवेदनशील रूपमा र यति अनुशासित ढङ्गले चाहिँ जीवन कसरी जिउने, हामीले चाहिँ त्यो एउटा जिउने तरिका चाहिँ, त्यो एउटा ठुलो पाठ, त्यो पाठ सिक्ने जिउने तरिका, त्यसको सिकाइ पाठ युग पुरुष अमर डाक्टर गोपाल गुरुङको जीवनबाट चाहिँ बुझ्न सक्छौँ। उहाँले चाहिँ जसरी जीवनलाई चाहिँ एउटा अत्यन्तै अनुशासित ढङ्गले र जीवनलाई चाहिँ बढीभन्दा बढी उपयोग गरेर चाहिँ आफूले जीवन जिउनुभयो। र हामीले कतिपयले चाहिँ अब आफ्नो जिन्दगीलाई व्यर्थ रूपमा लिइरहेको हुन्छौँ। त्यो जीवन चाहिँ व्यर्थ नभएर जीवनबाट चाहिँ एकदमै असम्भव कुराहरू पनि सम्भव गर्न सकिन्छ, यदि हामीले चाहिँ जीवन जिउने तरिकालाई चाहिँ अँगाल्न सक्यौँ भने, बुझ्न सक्यौँ भनेर एउटा महान पाठ सिकाएर जानुभएको छ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले। वही युगले जन्माएको युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको चाहिँ आज हामी जन्मोत्सव मनाइरहेको छौँ। यो खुसियालीको पल तपाईँ हामी सबैले एउटा खुसियाली एक आपसमा चाहिँ आदान प्रदान गरिरहेको छौँ। र जति पनि देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, समर्थक, मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने तमाम मुलबासी मंगोलहरूमा चाहिँ आज हामी यही कार्यक्रम मार्फत चाहिँ सम्झिन चाहन्छौँ, जो जसले आज आफ्नै व्यस्तताको बावजुद भए पनि डाक्टर गोपाल गुरुङलाई चाहिँ आफ्नो यथास्थानमा रहेर चाहिँ सम्झिरहनु भएको छ। उहाँहरूलाई पनि हामी यही कार्यक्रम मार्फत सम्झिन्छौँ। र विशेष के छ भने, डाक्टर गोपाल गुरुङज्यूको जन्म 27 जुलाई 1935 र बार चाहिँ उहाँको शनिबार रहेको छ। र आज चाहिँ एउटा अब संयोगवश बार चाहिँ उहाँको चाहिँ अब मिल्न पुगेको छैन, होइन? र यो बारको हिसाबले हेर्दाखेरि चाहिँ म पनि शनिबारै जन्मिएको हो। र बुवाले के भन्नुहुन्छ भने, शनिबार जन्मिएको मान्छे चाहिँ अलिक रोगी हुन्छ। त्यही भएर डाक्टर गोपाल गुरुङज्यू पनि अब उहाँले पनि आफ्नो जीवनकालमा चाहिँ धेरै रोग पीडाहरू चाहिँ सहनुभयो, होइन? तर त्यो सुन्दाखेरि चाहिँ रोगी हुन्छ भनेर दुःख लागेको थियो। तर पनि यस्तो रोगी भए पनि, यस्तो दुःख पीडा सहँदा पनि डाक्टर गोपाल गुरुङले चाहिँ यस्तो महान कार्यहरू गरेर जानुभयो। यस्तो महान कार्य गर्न सकिन्छ भने त रोगी हुँदा पनि आफूलाई चाहिँ त्यो पनि स्वीकार्य छ भनेर चाहिँ अब मैले चाहिँ स्वीकारेको छु, होइन? विशेष गरी के छ भने हामी चाहिँ यो महान कार्यमा सरिक रहेको छौँ र मंगोल दर्शनलाई चाहिँ अघि बढाउन हामीले तन मन धनले आफ्नो यथाशक्य रूपले चाहिँ साथ सहयोग पुर्याइरहेको छौँ। तपाईँ हाम्रो यो साथ सहयोग चाहिँ निरन्तरता रहोस् र यसमा चाहिँ आइपर्ने उकाली ओह्रालीहरूमा तपाईँ हामीले धैर्यतापूर्वक अनुशासित ढङ्गले अघि बढ्नुपर्ने हुन्छ। र यो यात्रामा आउने प्रत्येक कठिनहरूलाई चाहिँ तपाईँ हामीले एउटा चुनौतीको साथसाथै अवसरको रूपमा लिएर चाहिँ हामीले अघि बढ्नुपर्ने हुन्छ। र जति पनि यस संसारभर छरिएर रहनुभएका लोकतन्त्र प्रेमी, न्यायप्रेमी, धर्मनिरपेक्ष प्रेमीहरूमा हामी यसै कार्यक्रम मार्फत चाहिँ उहाँहरूको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै सदैव उहाँहरूमा सकारात्मकता र जागरुकता चाहिँ कायम रहोस् भन्दै, विशेष गरी आफ्नो यस महत्त्वपूर्ण कार्यक्रममा केही कुराहरू राख्न दिनुभएकोमा आयोजक सभालाई विशेष धन्यवाद दिँदै, यहाँहरू समक्षबाट आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँदै यहाँहरू समक्षबाट बिदा हुन्छु। सम्पूर्णमा बिदा हुँदाको जय मंगोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभाका अध्यक्ष सिनाला मेचीज्यूलाई।